होइन, वास्तवमा हामी त्यहाँ रेस्लिङ गर्नु गएको पनि होइन, गरेको पनि होइन। त्यो चाहिँ एउटा महलले त्यस्तो क्रिएट गर्दै थियो खासमा। र अर्को भनेको मैले त्यो उहाँ सुनिता थापालाई पिट्या होइन क्या, उहाँको विचारलाई, उहाँको अहमकरलाई, जुन उहाँले पार्टीको नाम लिएर एउटा घमण्ड थियो नि।
तपाईँले त त्यहाँ सिधै मुक्का हान्नु भएको छ त, उडी उडी।
हजुर।
तपाईँले त कराँटेको त कम्फो हुन्छ नि, कम्फो खेलेको हो कि भन्ने पनि कतिपयले अहिले प्रश्न गर्न थाले क्या।
हजुर, त्यो चाहिँ यस्तो हो खासमा, त्यो हुन्छ नि, अब एकचोटि उहाँहरूले हात हालिसकेपछि त हामी पनि एउटा त्यो एग्रेसिभ भयौँ नि त।
आइलाग्नेलाई चाहिँ तपाईँ पनि
हजुर, आइलागेर हामी पनि जाइलायो हो वास्तवमा।
पहिला चाहिँ अहिले पछिल्लो समय तपाईँहरूले भन्नुभएको रहेछ, पहिला चाहिँ ढोकेकै हो, त्यस पछाडि ठोकेकै हो भन्नुभएको रहेछ होइन?
हजुर
पहिला चाहिँ ढोक्नै भएको।
हो, एकदमै। अझै त्यो अरू त्यहाँ सिसी क्यामेरा पनि छ, अझै पनि हजुरहरूले त्यहाँ प्रुफ चाहियो भने सिसी क्यामेरा फुटेजहरू पनि छ होइन। मैले त आधा घन्टा एक घन्टा गरिदिनु उहाँहरूलाई त हात जोडिरहेको थियो नि त। अनि फेरि मैले अझ म जस्तो हामी जस्तो केटीहरू थियो भने धेरै फाइट हुन्थ्यो होला। पछाडिबाट हामीलाई जगटिरहनु भएको थियो, अगाडिबाट त आमाहरूको सम्मको उमेरको हुनुहुन्थ्यो।
त्यहाँ त एक दुईजना पुरुष मान्छेले पनि तपाईँ वा तपाईँका साथीहरूलाई पनि त्यहाँ मिचेको देखियो, कपाल मिचेको देखियो।
हजुर,
त्यहाँ चाहिँ कतिको पुरुषहरूले तपाईँमाथि हातपात गरे?
गरेको छ, एकदमै गर्नु भएको छ। त्यतिखेर त हामीमा थाहा भएन होइन, पछि भिडियोजहरू हेर्दाखेरि चाहिँ हात हाल्नु भएको छ। र
तपाईँलाई यो हातपात हालिसके पछाडि पुरुषले, विशेष गरी तपाईँहरू त केटीकेटी हुनुहुन्थ्यो, के भएन सरकार, केटा मान्छेले पुरुष मान्छेले जसरी हात हाल्यो अथवा मिचेको पनि हामीले त्यो भिडियोमा देख्न सक्यौँ। अहिले पछिल्लो समय हुन्छ नि उजुरी दिने कि त्यो?
हामीले उजुरी दिइसकेको छौँ, किनकि मैले बार बार भनेको छु यो मेरो मुद्दा मात्र, मेरो व्यक्तिगत मुद्दा होइन कि यो राज्य पक्षले पनि ध्यान आकर्षण हुनु पर्यो, आम नेपाली नागरिकले पनि अब्जर्भ गर्नु पर्यो र कानुनी उपचार चाहिँ हुनु पर्यो।